पुनः उसको निधनको खबरपछि होइन, उसको खबरलाई कपटछान गरेर निधन भनेपछि आफन्तले उसकी पत्नीका चुरा फुटाए, सिन्दुर पखाले, राता कपडाको ठाउँमा सेता लुगा लगाइदिए, ओठ निचोर्दा दुध आउने छोराहरूको कपाल मुण्डन गरे, सेता कोरामा किरिया बसाले। मृत्युका बारेमा ती अबोध छोराहरूलाई रुन पनि सकेका थिएनन्, हाँस्न पनि सकेका थिएनन्। ती झन माया लाग्दा देखिएका थिए। कहिले गरिबको कुनामा, कहिले गाउँको सस्तो बस्तीको कुनामा, कहिले धनी आफन्तको पिँढीको कुनामा त कहिले रहरको कुनामा बसेकी उसकी श्रीमतीलाई उसको मृत्युपछि पनि किरियाको कुनामै बसाले। क्षमता। उसको शरीरबाट आत्मा अलग भएपछि शिरमा विशृङ्खलित कपाल भएका, शरीरमा कण्टक जस्ता रौँ भएका, हातमा डोरी लिई बसेका डरलाग्दा यमदूतहरू आएर उसलाई सोधे, तिमीले जीवनमा के के पाप गरेका छौ? उसले भन्यो, केही पाप गरेको छैन हजुर। यतिका वर्षसम्म पाप नगरे के गर्यौ त? धर्म गर्यौ? धर्म पनि गरेको छैन हजुर। पाप धर्म केही नगरेको भए के गर्यौ त? कर्म गरेँ हजुर। ह भन्दै उनीहरूले खाता पल्टाए। रेकर्डमा पनि उसले पाप गरेको देखिएन। यमदूत फर्किएपछि पीताभ वस्त्र धारण गरेका, कमल पुष्पमालाले सुशोभित भएका, शिरमा अत्यन्तै सुन्दर मुकुट एवं कानमा कुण्डल धारण गरेका, जवान एवं तन्दुरुस्त लामा लामा तरबारसहित धनुष एवं बाण राख्ने ठोक्रो, शङ्ख, चक्र एवं गदाद्वारा सुशोभित अन्धकारलाई क्षीण गर्न सक्ने प्रकाशयुक्त देवदूतहरू आएर उसलाई सोधे, तिमीले जीवनमा के के धर्म गरेका छौ? उसले भन्यो, केही धर्म गरेको छैन। उनीहरू फर्किएपछि स्वर्ग र नर्कका दोसाँधमा उभिएका सीमा सुरक्षाका सिपाहीले आएर उसलाई सोधे, तिमीले किन धर्म नगरेको, किन पाप नगरेको? उसले भन्यो, मसँग धर्म गर्न सक्ने क्षमता कहिल्यै भएन, पाप गर्न सक्ने क्षमता कहिल्यै भएन। स्मृति। बाल्यकालदेखि नै थाप्लोमा जिम्मेवारीको नाम्लो लागेपछि कर्तव्यका भारहरू झनपछि झन थपिँदा रहेछन्। मुस्कुराउन बिर्सेपछि कपिला फूल होइन, सुकेको झार बन्दो रहेछ। उसको जीवन पनि यस्तै भयो। राति उसलाई निद्रा कम पर्थ्यो, त्यसैले ऊ फेसबुकका भित्ताहरू भलीभाँति चाहार्थ्यो। आफूसँग हुर्किएका साथीहरूको जीवन देश तथा विदेशमा लोभलाग्दोसँग फस्टाइरहेको थियो। ऊ भने अरबको गर्मीमा पसिनाको धारा बगाउन अभिशप्त थियो। यही खाडलका कारण दशैंमा घर जाँदा न उनीहरूसँग भेट हुन्थ्यो, न परदेश बसेको बेला कुराकानी नै। मृत्यु लगत्तै उसको फेसबुक प्रोफाइलमा सयौंजनाले लेखे, उनीसँगका ती दिन स्मृति मात्र भए। उसले मनमा नै भन्यो, के नै स्मृति थिए र। नाता। गरिब र निम्छरो मान्छेको आफन्त कोही हुँदा रहेनछन्। सच्चा मित्र पनि आकाशको फल झैँ दुरूह हुँदो रहेछ। उसको मनमा यस्ता कुरा खेलिरहन्थे। यो पृथ्वीमा जन्मिएका सबैका आफन्त हुन्छन्, साथी हुन्छन्, उसका पनि नभएका होइनन्। जब ऊ आर्थिक समस्याको पहाडले थिचियो, व्यवहारिक जीवनको आँधीमा रुमल्लियो, अशिक्षारूपी अन्धकारमा धकेलियो अनि अमान्छे भएर मरुभूमिमा तडपियो, उसलाई औँला दिने कोही भएनन्। साथी भन्छ कि भनेर साथीहरू तर्केर हिँड्थे, नातो लगाउँछ कि भनेर आफन्तहरू पाइला मोड्थे। उराठ लाग्दो मरुभूमिभन्दा कम थिएन उसको जीवनगाथा। जब ऊ बित्यो, उसले सुन्यो, ऊ त मेरो बाल सखा हो, ऊ मेरो जिग्री दोस्त हो, मेरो दाई हो, मेरो भाइ हो, भान्जा हो, जेठान हो, सालाको मिल्ने साथी हो। उसले निष्कर्ष निकाल्यो, नमरी नाता सम्बन्ध थाहा नहुँदो रहेछ। सँगसँगै जब ऊ आमाको गर्भमा आयो, मृत्यु पनि उसको देहसँगै टाँसियो। मृत्युले साथ दिएका कारण ऊ गर्भमै मर्नु परेन, प्रसवकालमा मर्नु परेन। मृत्यु उसँगै खेल्यो, हुर्कियो, स्कुल गयो, भिरमा गयो, खोलामा गयो, रुख चढ्यो, तर मृत्युले उसलाई निरन्तर साथ दिइरह्यो। सर्प आउँदा, बाघसँग जम्काभेट हुँदा, बिरामी हुँदा, पहिरो जाँदा, बाढी आउँदा तथा लाहुर जाँदा मृत्युले उसको जीवनलाई अविराम साथ दियो। लाहुरको कोठीमा विरक्त हुँदा, बाटो काट्दा, बस चढ्दा एवं घर फर्किँदा मृत्युले रक्षा कवच बनेर उसलाई एक पल पनि छाडेन। सुख कमाउने भ्रममा अरब जाँदा पनि मृत्यु उसँगै अरब गयो। अरबको चर्को गर्मीले नार्थी फुट्दा रगत बगे पनि मृत्यु बगेन। पसिनाको मूल फुट्दा पनि मृत्युको बुझ झरेन। कठिन तथा खतरनाक काम गर्दा उसले चिनेका धेरै मान्छे बिते, तर उसलाई मृत्युको अनुकम्पा भइरह्यो। सतर्कता। उसको मस्तिष्कमा स्मृतिका तरङ्गहरू आवतजावत गरिरहेका थिए। अरब जाँदा जहाजभित्रको सम्झना उसको मनमा आयो। कृपया सुरक्षाका लागि सिट बेल्ट बाँध्नुहोला। हवाईजहाज चढेपछि उसले सुनेको पहिलो निर्देशन यही थियो। यो निर्देशनले उसलाई हल्का डर लागेको थियो। सिट बेल्ट लगाउन नजानेर उसले परिचारिकालाई झुक्क्याउन बेल्ट लगाए जस्तै गरेको थियो। सास फेर्न गाह्रो भएमा अक्सिजनको ब्याग यसरी लगाउनुहोला। दोस्रो निर्देशनले उसलाई अझै डर लागेको थियो। कतै अक्सिजन नभएर निसास्सिने त होइन। उसले छातीमा हात राखेर लामो सास तानेको थियो। आकस्मिक अवस्थाका लागि तपाईँको सिटमुनि राखिएको लाइफ ज्याकेट यसरी लगाउनुहोला। इमर्जेन्सी ढोका यहाँ यहाँ छन्। तेस्रो निर्देशनले उसलाई अझै डर लागेको थियो। उसको हंसले भनेको थियो, ऊ विमान होइन, यमराजको वाहन चढ्दैछ। उसको मन डरले पोको परेको थियो। उसले मनमा नै भनेको थियो, प्लेन क्र्यास भए लाइफ ज्याकेट लगाएर तथा हवाईजहाजको आकस्मिक ढोका फोरेर हाम फाल्न त फिल्ममा मात्र सम्भव छ। हवाईजहाज गन्तव्यमा पुगेपछि ताली पड्काउँदै भनेको थियो, धन्न बाँचियो, अब 2-4 वर्ष ढुक्क भयो। उसको आत्माले भन्यो, जहाजमा त ज्यान यात्रुको हातमा कहाँ हुन्छ र, बरु यो अरबको भूमिमा यसरी खानु यसरी सुत्नु भनेर सतर्क गराएको भए ओछ्यानमै मर्नुपर्ने त थिएन। उसलाई मर्नु परेकोमा कुनै गुनासो रहेन। गुनासो रह्यो त परदेशमा मर्नु परेकोमा। मरेको धेरै दिन भयो। एकातर्फ ऊ शवगृहको फ्रिजमा सुतिरहेको थियो भने अर्कोतर्फ उसको घरमा शोक, अधीरता र अन्यलता जागराम बसिरहेका थिए। उसले कल्पना गर्यो, ऊ बिरामी भएको, धामी झाँक्री तथा औषधि मुलो गरेको, पत्नी तथा आफन्तले स्याहार सुसार गरेका, गाउँलेहरू पालैपालो कुर्न बसेका, गाउँका पियन डाक्टरले तिखो सुई र तितो औषधि दिएको, जान्नेहरूले पटक पटक नाडी छामेका, जीवनदेखि हार खाएपछि उसले पत्नीलाई लेनदेन बताएको, उसलाई आँगनको तुलसी मठमा सारिएको, मुखमा तुलसी पत्र तथा सुनपानी राखिएको, मुखमा राखिएको पञ्चामृत ओठ चिउँडो हुँदै घाँटीतिर बगेको, उसको निधन भएपछि घरमा रुवाबासी भएको, उसलाई हरियो बाँसमा राखेर एकोहोरो शङ्ख बजाउँदै सयौँ आफन्त तथा छिमेकी पैदल हिँडेर घाटमा गएको, दाउराको चित्ता बनाएर उसलाई सुताइएको, छोराले दागबत्ती दिएको, 13 दिनमा मृत्यु संस्कार सकिएको। ऊ लोभियो, आहा, यस्तो मरण पो मरण। हिसाब। उसलाई घरको खुब नियास्रो लागेको थियो। घर, आँगन, बारी, बाल्यकालमा देखेका डाँडाकाँडा, आफन्त तथा परिवारजनलाई देख्ने ठूलो इच्छा थियो। उसकी वृद्ध आमा, पत्नी, छोरा तथा आफन्तलाई पनि उसको मुख हेर्ने ठूलो धोको थियो। उनीहरूले मुख हेर्नु भनेको उसले पनि उनीहरूको मुख हेर्न पाउनु थियो। गाउँमा हिसाब भयो, सहरमा हिसाब भयो। यताबाट गाडी रिजर्भ गरेर घाट पुर्याउने, उताबाट गाडी रिजर्भ गरेर घाट आउने अनि दुवै गाडी आफ्नो ठाउँमा फर्किने। यो पैसा जुटाउन सम्भव भएन। ऋणको भारी बोकाउन मनासिब भएन। उसलाई विमानस्थल नजिकको आर्यघाटमा जलाउने निर्णय भयो। बाँचुन्जेल हे भगवान, गरिबले बाँच्नु नपरोस् भन्ने उसले मरेपछि भन्यो, हे भगवान, गरिबले कहिल्यै मर्नु नपरोस्।
सीसीटीभी। ऊ मुसुमुसु हाँस्दै मोबाइलमा खुसुखुसु कुरा गर्दै सिँढीबाट लुसुलुसु तल झरेको सीसीटीभीमा देखियो रे। खबरको जुलुसमा यो तातो समाचार बन्यो। उहाँ हँसिलो मुद्रामा सिँढी चढेर घरभित्र जानुभएको पनि देखियो अरे। पहिलो खबरलाई पुष्टि गर्ने गरी अरबबाट दोस्रो खबर आयो, काम गर्ने ठाउँमा सीसीटीभी रहेनछ, अरू देख्न पाइएन। खबरको कुनै खडेरी थिएन त्यहाँ। अस्पतालको मुद्राघरमा ऊ च्याँठियो। हो, सीसीटीभीले मोबाइलमा कुरा गरेको, हाँसेको तथा सुक्खा भएको मात्र देखाउँछ। भित्र प्राण फुस्किने गरी काम गरेको किन देखाउँथ्यो र? मृत्युहरू। जीवनमा उसको धेरै पटक मृत्यु भयो। अभावले मृत्यु, विभेदले मृत्यु, नैसर्गिक अधिकार हननले मृत्यु, भोकले मृत्यु, अपमानले मृत्यु, अवसादले मृत्यु, एकान्तपनले मृत्यु, अमानवीय भोगाईले मृत्यु, आपसी कतुवाले मृत्यु। ती मृत्यु भोगमा ऊबाहेक कोही रोएन, कसैले परिवारको साथ दिएन, कसैले सहयोगको घोत ल्याएन, कसैले लाखौं खर्च गरेर आफ्नो देश फर्काएन। ती मृत्युहरू यो मृत्युभन्दा हृदय विदारक थिए। ती मृत्युहरू उसले भोगेको थियो, तर यो मृत्यु उसको परिवार, आफन्त तथा इष्टमित्र। अशुभ समाचार फैलिएपछि उसको घर, आँगन तथा छेउछाउका मान्छेको भिड बढ्यो। उसको घरमा चिनेका नचिनेका, यो गाउँदेखि त्यो गाउँसम्मका एवं केटाकेटीदेखि बुढाबुढीसम्मको लाभा लस्कर लाग्यो। त्यहाँ ऊ थिएन, तर उसको नाममा गाउँै उल्टिएको थियो। बाल्यकालमा यस्तो भिड उसले मन्दिर तथा कोटहरूमा मात्र देखेको थियो। उसलाई भिड खुब मन पर्थ्यो। मान्छेहरू भेला हुने ठाउँमा ऊ छेउमा बसेर घन्टौँ हेरिरहन्थ्यो। घरको एकान्तले उसलाई निकै छटपटी हुन्थ्यो। उसको घरमा दसैँको टीकामा मात्र अलिअलि आफन्त देखिन्थे। उसलाई भेट्न त को नै आउँथ्यो र? घर जाँदा जहिले पनि आफन्त तथा छिमेकीले सोच्थे, होइन तैँले आजसम्म के कमाइस्? ऊ घोसेमुन्टो लगाएर उपदेश र सल्लाह सुनिरहन्थ्यो। उसलाई एकपटक छाती उचालेर भन्न मन लाग्यो, मेरा लागि आँसु बगाइरहेका यी हजारौँ शुभेच्छुकभन्दा ठुलो कमाई अरू के हुन सक्छ? उपहार। मलाई एउटा राम्रो मोबाइल ल्याइदिनु है, बहिनीको कमलो आशा पोखिएको थियो। एउटा आइप्याड जसरी भए पनि ल्याउनु होला है मामा, भान्जाको रहर उसम्म पुगेको थियो। हामीलाई नयाँ कपडा, रिमोटबाट चल्ने खेलौना, झोलाभरि चक्लेट चाहिन्छ, छोराहरूको बालसुलभ ढिपी छँदै थियो। त्यहाँ राम्रा कपडा, मिठो खजुर पाइन्छ रे, आफन्तले आँ गर्दा उसले अहङ्कार बुझेको थियो। घुँडा साप्रा तथा पछाडिपट्टि च्यातिएको जिन्सको पाइन्ट र काँधमा प्वाल परेको टिसर्ट ल्याइदिनु है प्यारो भेना, सहर पढ्ने सालीले मुख फोर्दा हुन्छ हुन्नको दोधारमै थियो ऊ। त्यता सुन सस्तो हुन्छ रे, रहर थियो। श्रीमतीको अपेक्षाले सुनौलो सपना देखेको थियो। त्यहाँ न्याना ब्ल्याङ्केट पाइन्छन् रे बाबु, आमाको सानो रहरले न्यानो अपेक्षा गरेको थियो। ड्युटी फ्री दोकानमा व्हिस्की सस्तो हुन्छ, बुझ्यौ नि, साथीहरूको मादक आशा पनि किनमेलको सूचीमा थपिएको थियो। नेपालमा बसेर काम छैन, तिमीहरू विदेश जाऊ, पैसा कमाऊ, पैसा पठाऊ अनि रेमिट्यान्सले देश चलाऊ, देशको अपेक्षा उसको काँधमा बसेको थियो। उसको निधनको खबर सुनेर सम्पूर्ण आफन्त तथा साथी सङ्गाती स्तब्ध भए। ऊप्रति कसैको कुनै गुनासो रहेन। कसैले पनि उपहार दिएन भनेर चित्त दुखाएनन्। मुटुले धड्किन छाडेपछि उसले बुझ्यो, परदेशीको शव पनि आफन्त र मातृभूमिलाई गतिलो उपहार हुँदो रहेछ। विश्वास। उसले पढ्नका लागि धेरैसँग ऋण माग्यो, तर कसैले विश्वास गरेनन्। गाउँमा पसल खोल्नका लागि सापटी माग्यो, उसलाई कसैले पनि विश्वास गरेनन्। लाहुर अर्थात् भारत जान सहयोगको याचना गर्यो, अह, एकजनाले पनि विश्वास गरेनन्। अरब जानका लागि चिने जानेका सबैसँग ऋणको हात फिजायो, चरको ब्याज तिर्ने बिन्ती बिसायो, जाने बित्तिकै पैसा पठाइदिने कबोल गर्यो।
तर तिर्न सक्ला भनेर कसैले पनि विश्वास गरेनन्। घर जग्गा बन्दगी राखेर चर्को ब्याजमा ऊ अरब गयो। छिट्टै पैसा र कपडा पठाउँछु भन्दा उसको परिवारले समेत विश्वास गरेनन्। 6 महिनामा ऋण चुक्ता गर्छु भनेर बन्दगी फिर्ता माग्यो, तर साहुले विश्वास गरेन। अब छिट्टै आउँछु अनि आधुनिक खेती र पशुपालन गरेर गाउँमै बस्छु भन्दा उसकी पत्नीलाई विश्वास लागेन। 2-4 लाख कमाएर आउँछु अनि गाउँमा केही गरौँला भन्दा साथीहरूले विश्वास गरेनन्। मान्छेहरूले जीवनमा विश्वास गरेनन् गरेनन्, मृत्युको खबर सुनेर भने, यो समाचार झुट्टो साबित होस्, तिम्रो निधनमा हामीलाई पटक्कै विश्वास लागेको छैन। प्रिय। बाल्यकाल वीरपाखामा बित्यो। पढाइ र आर्थिक स्थिति दुवै कमजोर भएका कारण उसका साथी थोरै थिए। आफन्तले पनि पराईको व्यवहार गर्थे। जहाँ कङ्गाल त्यहाँ चण्डाल भनेझैँ उसका आफन्त एक आपसमा खुब बाँच्थे। उनीहरू माखाको पित्त जस्तै सानो चित्तका थिए। घाँस र बाँसका लागि पाखुरा सुर्किन्थे। असहिष्णु थिए। अरूको दुर्गतिमा आफ्नो जीवनको गति देख्थे। त्यसकारण धेरै आफन्त र छिमेकीसँग उसको पारिवारिक बोलचाल थिएन। जब उसको मृत्यु चट्याङ बनेर गाउँ बस्तीमा पस्यो, त्यसपछि उसका आफन्त भित्रैदेखि बदलिए। नबोल्ने छिमेकीहरूले मुख खोल्न थाले। असहयोगीहरू सहयोगी बने। कर्के आँखाहरू मायालु भए। कहिल्यै चिनजान नभएका शुभेच्छुक पहिलो भेटमै अँगालो हालेर रोए। उसले फुसफुसायो, आफन्तलाई पराई बनाउने जीवनभन्दा नजिक ल्याउने मृत्यु प्रिय छ मलाई। हैसियत। ऊ कसरी बाँचेको थियो भन्ने विषयमा कसैको चासो नभए पनि ऊ कसरी मर्यो भन्ने विषयमा धेरैको चासो भयो। उसलाई रिङ्गटा लाग्थ्यो रे, प्रेसर बढेर हार्ट एट्याक भयो होला। झ्यालडोका थुनेर एसी चलाएर सुत्दा अक्सिजन नपुगेर बिते होलान्। लुमा टोयलेट क्लिनरका रूपमा प्रयोग गरिने तर रक्सी जस्तै नसा लाग्ने केमिकल पो खान्थ्यो कि? त्यो गर्मीमा विषाक्त रक्सी खाएपछि अरू काल किन चाहियो र? कामको पेलान र टेन्सन थियो होला। सकि नसकी इनर्जी ड्रिङ्क्स र पेन किलर खाँदै ओभरटाइम ड्युटी गर्थे होला। उसको आकस्मिक मृत्युबारे अनेक मुखले अनेक तर्क गरे। उसका आफन्तले भने, प्रेसर, सुगर, कोलेस्ट्रोल, किडनी, मुटु आदिको समय समयमा चेक गराएको भए सानो उमेरमै मृत्युको खबर बन्नु पर्दैनथ्यो। आफ्नै लापरवाहीले बित्यो। त्यो अनुमानले उसको मन चाल्नोझैँ छिद्र छिद्र भयो। उसको आत्माले भन्यो, गरिबका लागि खुसी त बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तै त हो नि। त्यस्ता जाँच अरबका महँगा अस्पतालमा गराउन सक्ने हैसियत भइदिएको भए किन परदेशमा आँसु र पसिना चुहाएर काम गर्नु पर्थ्यो र? सम्झना। हिजोसम्म उसको संसारले उसलाई बिर्सिएको थियो। परिवार बाहेक ऊ कसैको चासोको पात्र थिएन। जब उसको जीवनमा मृत्युले वज्र हान्यो, तब उसको विमोचन भयो, लोकार्पण भयो, उसको छविको अनावरण भयो। ऊ उसको रहेन। उसका आफन्त र पराई, परिचित र अपरिचित, भेटेका र नभेटेका हजारौं व्यक्तिले भाका हालेर उसको महिमागान गाउन थाले। प्रिय भाइ, श्रद्धेय दाई, अनन्य मित्र लगायत अनेक विशेषण लगाएर सहानुभूति दर्शाए। बल्छी प्रकृतिका अनलाइन समाचारले लेखे, यसरी भयो अरबमा एक नेपाली श्रमिकको निधन। जब उसलाई आफन्त तथा इष्टमित्रको खाँचो थियो, उनीहरूले उसलाई कहिल्यै सम्झेनन्। जब उसले आफन्त तथा इष्टमित्रलाई बिर्सियो, तब उनीहरूले उसलाई दिक्क लाग्ने गरी सम्झन थाले। विवशता। के को पैसा छ र पढ्ने, खुरुखुरु काम गर्न जा। पढ्ने उमेरमा उसले किताब होइन, ढुङ्गा र माटामा मात्रै आँखा दौडायो। पैसा भए पो मिठो खाने र राम्रो लाउने, आफ्नो कर्म जस्तो छ त्यस्तै गर्नुपर्छ। दशैंमा मासु भात सप्र्याप्क पार्दै नयाँ कपडा लगाउने उसको सपना कहिल्यै विपना भएन। साहुमाथि ब्याज, ब्याजमाथि स्याज थपिएको छ, लाहुर गएर पैसा पठाउनु। सानो उमेरमै ऊ भारतमा भाँडा माझ्न गयो।
पैसा भए पो बाजा बजाउने, जन्ते बाख्रो किन्न कति पैसा पर्छ थाहा छ तँलाई? उसले एकबार गर्ने बिहे पनि मन खुम्चाएर गर्यो। बरु एक छाक खाउँ, सँगै बसौँ बुढा, एउटा मुटुलाई चिरेर दुईतिर आँसु नजारौँ। श्रीमतीको इच्छालाई उसले यसरी निमठ्यो, यहाँ बसेर खान लाउन पुग्दैन, पैसा कमाउन अरब नगई उपाय छैन। बाँचुन्जेल रहर, आकाङ्क्षा र सपना मारेर मुर्दा जसरी बाँचेको ऊ मृत्यु दुःख सुखका कुरा गर्थ्यौँ, हाँसो ठट्टा गर्थ्यौँ, नेपाली गीत गुनगुन्याउँथ्यौँ, सेल्फी खिच्थ्यौँ, आफूले कोरेका गजल भुनभुन्याउँथ्यौँ। आहा, ती दिन। मृत्युपछि उसले ती क्षणलाई खुब मिस गर्यो। ऊ हावा बनेर हावा सरी त्यही बगैँचामा पुग्यो। उसका नेपाली साथीहरू पूर्ववत भेला भएका थिए। त्यो समूहमा उसले आफूलाई निकै खोज्यो, तर देखेन। साथीहरू एकदम गम्भीर देखिएका थिए। उनीहरूको मुखाकृतिमा हाँसो ठट्टा जस्ता भाव सर्लक्कै पुसिएका थिए। उनीहरूमध्ये सँगै काम गर्ने साथीले खल्तीबाट उसको फोटो निकाल्यो, अर्कोले अबिर निकाल्यो, पारुले फुल निकाली। हाम्रा परम मित्र हामीलाई छाडेर जानुभयो। यो कटु सत्य पत्याउन हामीलाई मुस्किल परिरहेको छ। हामी असाध्यै मर्माहत भएका छौँ। हामी जहिले यहाँ आउनेछौँ उहाँलाई श्रद्धाञ्जली दिनेछौँ। उहाँको आत्मालाई चिर शान्ति मिलोस्। यस्तै शोक र प्रार्थनाका कुरा गर्दै उसको फोटोमा अबिर तथा फुल अर्पण गरे। साथीहरूले गरेको प्रेम देखेर ऊ द्रवीभूत भयो। अर्को हप्ता पनि ऊ आत्मा बनेर पार्कमा गयो। उसका साथीहरू भेला भए, हाँसो ठट्टा गरे, गीत गाए, नाचे, ड्राई पिकनिक गरे। उसको सबैभन्दा मिल्ने साथीले गजलको अन्ताक्षरी भट्टायो। माया प्रेमको च्यारिटी सोमा तिमीलाई नाफा कति भो, चुक्ता गर्न बाँकी भए भन कति जति हो। पारुले थपी, मत्स्य आकार दापभित्र तिखो छुरा हुँदो रहेछ, चर्मचक्षु धुमिल हुँदा अपूरणीय क्षति भो। वा वा, सबैले तालीले पिटे। वंशाणुगत। घरमा ऊ आएको थिएन, अप्रिय खबर आएको थियो। खबरको पछि पछि शोक मात्र आएको थियो। उसकी आमालाई उसको मृत्युको खबर कहिले पत्ता लाग्थ्यो, कहिले हल्ला मात्रै लाग्थ्यो। ऊ पेटमा आएको, पेटभित्र चलेको, पतिको निधनपछि उसको जन्मले शोक बिर्साएको, दुध चुसाएको, अनगिन्ती बाधाबाट बचाएको, ऊ टुकटुक हिँडेको, तोते बोलीमा कुरा गरेकोदेखि यो खबरसम्मको क्षणलाई उसकी आमाले मनको पर्दामा झलझली देखिन्। उनलाई भक्कानो छुट्यो, डाँको छोडेर रोइन्, आँसु सकिएला झैँ गरी रोइन्, आयुको दियो धिपधिप हुने गरी रोइन्। उसकी आमा सपनामा बरबराइन्, बाबु तिमीले मलाई किन छोडेको? यमराजलाई भनेर मलाई लिन किन नपठाएको? मर्ने उमेरमा मलाई किन यस्तो सजाय दिएको? भन, तिमी किन मरेको? उसले भन्यो, आमा, मैले जन्मसँगै मृत्युको वंशाणुगत गुण परिवारजनले मुटु निचोर्दै आँसु बगाएको देखेर ऊ भावरसले लछप्पै भिजेको थियो। उसले सम्झियो, विद्यालयमा भर्ना भएको, लाहुर गएको, घर मर्मत गरेको, खेतीपाती गरेको, छोराहरूलाई पढ्न पठाएको तथा रोजगारीका लागि आफू अरब गएको, यी सबै बाँच्ने तरिका थिए। गर्मीका लागि पातला कपडा किनेको, एसी तथा पङ्खा लगाएको, लामखुट्टेबाट बच्न झुल किनेको, बर्खाका लागि छाता तथा रेनकोट किनेको अनि जाडोका लागि स्वेटर, जाकेट, बर्को तथा न्यानो सिरकको जोहो गरेको, यी सबै बाँच्ने तरिका थिए। बच्चालाई खोप लगाएको, बिरामी हुँदा अस्पताल गएको तथा पथ परहेज अपनाएको पनि बाँच्ने तरिका नै थिए। आहार, निद्रा, विश्राम, व्यायाम, मनोरञ्जन तथा आध्यात्मिक क्रियाकलाप पनि बाँच्ने तरिका नै थिए। उसलाई लाग्यो, बाँच्नका लागि हजारौं तयारी गरेको मान्छे मृत्युको आवाजले मात्र पनि रुन्छ, छटपटाउँछ, हतप्रभ हुन्छ, किनकि मान्छेले कहिल्यै मर्ने तरिका सिकेको हुँदैन, मर्ने तयारी गरेको हुँदैन। सिप, तिमीलाई प्लम्बिङ आउँछ? कम्पनीमा पुग्ने बित्तिकै उसको अरबाब अर्थात् साउले सोध्यो। उसले आउँदैन भन्यो। हाउस वायरिङ आउँछ? उसले अरबाबलाई जवाफ दियो, आउँदैन हजुर। गार्डनिङ त आउँछ होला नि? उसले अरबाबलाई प्रतिप्रश्न गर्यो, बगैँचाको अनुहार त देखेको छैन, कसरी आउनु? पौडी खेल्न र रेस्क्यु गर्न आउँछ त? अरबाबलाई उसको जवाब थियो, बाल्यकालमा अलिअलि पौडी खेलेको हो, बिर्सिएँ। कार्पेन्टिङ आउँछ? आउँदैन भन्नु अगावै उसलाई खलखली पसिना आयो अनि उसले घोसे मुन्टो लगायो। मेसिनरी काम सिकेको छ? उसले इत्रीको मुख लगाउँदै भन्यो, अह छैन। के आउँछ त? उसले भनेन, राजनीतिका गफ गर्न आउँछ। केही काम आउँदैन भने के मर्न आएको त? अरबाब रिसले मुरमुरियो। यो उसको अरब पुग्ने बित्तिकैको कथा थियो। शवगृहको फुर्सदिलो छेडमा उसले सम्झियो, अरबाब निकै दूरदर्शी रहेछ, बजिया त ज्योतिष नै रहेछ। षड्यन्त्र। मृत्यु जस्तो निश्चित र जीवन जस्तो अनिश्चित केही हुँदैन। मृत्यु जस्तो आकस्मिक र चमत्कृत घटना पनि अरू केही हुँदैन। सायद मृत्यु जस्तो शङ्काको हकदार अरू हुँदैन, किनकि मृतकले बयान दिने अवसर पाउँदैन। ऊ पातलो थियो। यस्तो दुब्लो मान्छेलाई पनि हार्ट अट्याक हुन्छ? उनीहरू यसरी तर्क गर्दै थिए, मानौ दुब्लो मान्छेको मुटु नै हुँदैन। उसको घाउचोट छैन, के भर कसैले विष खुवायो कि? कम्पनीको साउले मर्ने बित्तिकै अस्पताल पुर्यायो। साउलाई कसरी थाहा भयो सुरुमै? उसले बुझेको तलब कहाँ गयो? कतै मृत्युको कारण पैसा पो हो कि? ऊ बिरामी थिएन, अचानक यस्तो पनि हुन्छ? कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि भनेझैँ उसको मृत्युको कारणबारे शङ्काका स्वरहरू गुन्जिए। यसमा ठूलो षड्यन्त्र छ। यो स्वाभाविक मृत्यु होइन, हत्या हो। उसले मनमा नै भन्यो, बाचुन्जेल आफैले षड्यन्त्र गरे, मरेपछि अमुक पात्रको षड्यन्त्र देख्न थाले। यतिन्जेल उपन्यास सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। उपन्यासको बाँकी अंश आगामी श्रृङ्खलामा प्रस्तुत गरिनेछ, सुन्दै गर्नुहोला।